जो यस्ता व्यक्तित्व हुनुहुन्छ उहाँले आफ्नो गरिब दीन दुखीको लागि उहाँको युट्युब च्यानलबाट धेरैको चाहिँ उहाँले मन प्रभावित पार्नु भएको छ, धेरैलाई सहयोग गर्नुभएको छ। उहाँको उल्लेखनीय एउटा चाहिँ
हेर्नुहोस् है अर्जुन भाइ यिनै हुन् है, अर्को भन्ला फेरि।
एउटा योगदान छ, एउटा सकारात्मक भावप्रति उहाँको चाहिँ पाइलाहरू अगाडि बढिरहेको छ।
ल हेर्नुहोस्, हरेक दुखी पीडितको लागि पुग्नु हुने उहाँ अर्जुन भुसाल भन्ने उहाँ नै हुनु है, सबैले हेर्नुहोस् है, उहाँ नै हो होइन।
त्यस्ता व्यक्ति आज आउनुभएको छ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर। अर्जुन भुसालज्यूलाई हामी अर्जुन भुसालज्यूलाई हाम्रा समितिका मन्दिर समितिका अध्यक्ष चक्रबहादुर तामाङ र ज्ञानेन्द्र श्रेष्ठज्यूले सम्मान तालीले स्वागत गरौँ।
ल विश्वनाथ महादेवले
उहाँलाई धेरै धेरै स्वागत गर्दछौँ हामी आयोजक परिवारको तर्फबाट
ल विनोद दाहालजी, तपाईँलाई
र उहाँको सम्पूर्ण टिमलाई, उहाँको सपरिवार, उहाँको यहाँ उपस्थित सम्पूर्ण टिमलाई हामी हार्दिक सम्मान गर्दछौँ। युट्युब मार्फत हरेक अधिकांश गरिब, दीन दुखी र बेसहाराको लागि उहाँले जो युट्युब मार्फत आम नेपाली माझ उहाँको दुःखको, उहाँको वेदनाको जो समाचारहरू बाहिर ल्याइरहनु भएको छ, त्यस्ता व्यक्तित्व हामीमाझ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको छ। उहाँको आगामी दिनहरूमा
ल अर्जुन सर
सम्पूर्ण सोचेका, अब एक शब्द, केही शब्दले भन्नुपर्दा सबै राम्रो होस्, सोचेका मनले चिताएका कुराहरू सबै पुरा हुन्। हामी यस आयोजक समितिका तर्फबाट
होइन, बोल्नु बोल्नु, मैले हेर्न।
यस विश्वनाथ मन्दिर व्यवस्थापन तथा संरक्षण समिति, हाम्रो नयाँ बस्ती उपभोक्ता लामबगर मञ्च र नवसारथी महिला समूहको तर्फबाट हामी हार्दिक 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 सम्मान व्यक्त गर्दछौँ र हामीले गरिसकेका छौँ। फेरि एकचोटि तालीले सम्मान गरौँ।
धन्यवाद नवराज दाई, जसले यति राम्रोसँग कार्यक्रम चलाउनु भएको छ र यति धेरै राम्रा शब्दहरू व्यक्त गर्नु भएको छ। एकचोटि जोरदार तालले उहाँलाई सम्मान गरौँ। धार्मिक कार्यक्रम आज पवित्र दिन, त्यसै त साउन महिना हाम्रा धर्मका लागि, हाम्रा दिदीबहिनीहरूका लागि एउटा उत्सवको महिना, त्यही माथि पनि सोमबार आज विशेष दिनमा उपस्थित हुनुहुने हजुरहरू सबै भगवान रूपी बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैप्रति म अर्जुन शिर निहुराएर सम्मान गर्न चाहन्छु। म चितवनबाट बिहान आएको, आज पशुपति कोटी होममा विशेष मेरो उपस्थिति त्यहाँ रहनुपर्ने निमन्त्रणा थियो। पशुपति कोटी होममा धेरै अग्रज बाआमाहरूलाई सम्मान म आफैले गरेर करिब 200-300 जना बाआमालाई सम्मान गरेर त्यो भिडबाट आफ्ना त्यहाँ शुभभाव राखेर अहिले यहाँ पनि निमन्त्रणा भइसकेपछि यहाँ पनि पुगौँ। यो पनि एउटा सुन्दर कार्यक्रम हो। कोटी होम जस्तै एउटा पवित्र कर्म हो। त्यो ठुलो होला, यो सानो होला, तर मन उस्तै हो भन्ने सम्झेर म यहाँ आफ्नो भाव, आफ्नो उपस्थिति, आफूलाई आफ्नो पाइला यहाँ टेक्न आएको छु। र विशेष गरी विश्वनाथ महादेव मन्दिर व्यवस्थापन तथा संरक्षण समिति जसले एउटा प्रयास गर्नु भएको छ, जसले कर्म गर्नु भएको छ, एकचोटि जोरदार तालले सबैले सबैलाई र आफूले आफैलाई पनि सम्मान गर्न आग्रह गरेँ। सामाजिक रूपमा एउटा प्रयास गर्दैछौँ। त्यस्तो ठुलो कार्यक्रम, ठुलो काम केही गरे जस्तै लाग्दैन, एउटा प्रयास हो। एउटा व्यक्तिका हिसाबले, एउटा नागरिकका हिसाबले केही गरौँ है भन्ने जमर्को गर्दा गर्दै म त चितवनको माडीको मान्छे हुँ, चितवनको माडी खैरेनी गाउँको मान्छे हुँ। सायद आज मलाई चिन्ने, मलाई खोज्ने, मलाई माया गर्नेहरू मैले देशभरि कमाएछु, त्यो एउटा असल कामले हो जस्तो मलाई लागेको छ। योभन्दा धेरै काम गर्छु, यो त केही पनि होइन, बल्ल सुरुवात हो। धेरै गर्नु छ, धेरै गर्ने यात्रामा छु। म एउटा आमाको छोरा कोखबाट जन्मिए होला, तर मलाई जन्म दिने हजुरहरू जस्तै आमाहरू हो। आमा त हो नि, आमा सबैको आमा हो नि त। त्यसकारण एउटा कोखबाट जन्मिए पनि मलाई आफ्नो छोरा सम्झिनु भएको छ, मलाई आफ्नो भाइ सम्झिनु भएको छ, मलाई आफ्नो परिवारको सदस्यका रूपमा माया गर्नु भएको छ। अहिले कहीँ भेटिँदा तस्बिर खिच्न अगाडि आउनुहुन्छ, सायद त्यो तस्बिर एउटा फोटो खिचिएको रूपमा मैले लेखेको छैन, ठुलो विश्वास, ठुलो प्रेम खिचिएको रूपमा मैले लेखेको छु। र अहिले यहाँ आउँदै गर्दा पनि जुन माया व्यक्त गर्नुभयो, म अत्यन्तै कृतज्ञ छु। यो ठाउँ मेरा लागि प्रिय छ। मेरो ससुराली घर नुवाकोट थानसिङ, थानसिङ लगभग नुवाकोटवासीहरू प्राय यही क्षेत्रमा हुनुहुन्छ। त्यसकारण मेरो लागि यो आफ्नै ससुराली घरको रूपमा लेखेको पनि म बाचा गर्न चाहेँ। मेरो लागि यो प्रिय छ। त्यसकारण यो कार्यक्रम सफल रहोस्। मलाई अशोक सर कता जानुभयो, मलाई एकदमै फोन गरेर, म्यासेज गरेर धेरै मलाई यो कार्यक्रममा आउनु पर्यो हजुर भनेर धेरै सम्झिनु भएको थियो।
अशोकलाई बोलाउनु,
सायद छिटै आउन पाइनँ, पारिवारिक रूपमा एउटा परिवारको एउटा सदस्य छोरीको आगमनले म उत्साहित छु।
उहाँलाई लाउनु पर्यो। ल यहाँलाई पनि यो ल सम्मान गरे
अब एकदमै धन्यवाद, सम्मान गरौँ। र परिवार सबभन्दा ठुलो कुरा हो। मलाई सुरुवातमै आउने चाहना थियो, तर मैले आफ्नो श्रीमतीको अपरेसन गरेको कारणले फेरि बच्चा परिवार सबभन्दा ठुलो हो।
प्रयास गरिदिनु भएछ।
दुनियाँमा शाश्वत सत्य एउटै चिज हो रे, आफ्नो परिवार, आफ्नो घर, अरू सब फरक चिज हो। पहिला आफ्नो घर हो। म केही दिन घरमा व्यस्त थिएँ र अब अलिकति सहज भइसकेपछि बल्ल 2-3 दिन म निस्केको घरबाट र आज यहाँ आएँ, हजुरहरूलाई भेट्न पाएँ, धेरै कुरा गरिनँ। यो कार्यक्रम दिव्य छ, यो कार्यक्रम अलौकिक छ। सायद यस्ता कर्महरू होस्। भगवान रूपी बा आमा, हेर्नुहोस् त, अग्रज आमाहरू अग्रज बाहरू भएर त हामी बाँचिरहेका छौँ। आज हामीले धर्म, हाम्रो संस्कृति मानिरहेर त हामी बाँचिरहेका छौँ। त्यसकारण हाम्रो धर्म विशिष्ट छ, हाम्रो धर्म फरक छ। त्यसकारणले धर्म भन्ने चिज मन्दिर आएर पूजा गर्दैमा, 5-10 हजार दान गर्दैमा हुँदैन है। यो मनको भाव क्लियर हुनुपर्छ, मन पवित्र हुनुपर्छ। पवित्र मन राख्नुहोस्। हजुरहरूका कोही हराए, कोही अप्ठ्यारोमा परे, कोही वर्षौँदेखि हराएको कोही छ भने हाम्रो प्रयासले खोजिरहेका छौँ। धेरै मान्छे खोजेर ल्याएर बुझाइएछ, मैले गरेँ भन्न खोजेको होइन। त्यसै कोही हजुरका आफ्ना आफन्ती, श्रीमान, छोराछोरीहरू कोही हराएर एउटा बिजोगमा, पीडामा, न लास न सास केही नपाएको अवस्थामा हुनुहुन्छ भने एकचोटि मलाई सम्झिनुहोस्, पैसा लाग्दैन, म खोज्छु। 22 वर्ष, 27 वर्ष, 60 वर्ष, 45 वर्ष अगाडिदेखि हराएका, परिवारले हाम्रो मान्छे छैन भनेर घरमा क्रिया गरेका, मृत्यु दर्ता गरेर एकल भत्ता आमाहरूले लिगेका, तर श्रीमान जिउँदै हुँदै गर्दाको अवस्थामा ल्याएर परिवारलाई जिम्मा लगाउँदा कस्तो भयो होला कल्पना गर्नुहोस् त। श्राद्ध गरिराखेको छ, घरमा जिउँदो मान्छे आयो, के भयो होला? त्यस्तो प्रयास सफल भएको छ। यदि तपाईँहरूका पनि कोही त्यस्तो भए सम्झिनुहोस्, पैसा लाग्दैन, चितवन आउन गाह्रो होला। म काठमाडौँ भएला बेलामा आइरहेको छु। सामाजिक सञ्जालमा यदि हजुरहरू जोडिनु भएको छैन भने अर्जुन भुसाल लेखिएको फेसबुक पेज छ, त्यहाँ बरु आफूलाई आउँदैन भने घरका छोराछोरी जान्नेलाई त्यहाँ जोड्दै भन्नुहोस्, म काठमाडौँ आउँदै गर्दा आउँदैछु भनेर भन्ने गर्छु। त्यो म आउँदैछु भन्नका लागि होइन, म आउँदै गर्दा दुःखमा परेका 10 जनाहरूले मलाई भेट्नुभयो भने चितवन जानसम्म त दुःख पाउनु परेन। चितवन जानु पर्यो, बस्नु पर्यो, खानु पर्यो, खर्च त हुन्छ। काठमाडौँमै भेटियो भने उहाँहरूको त्यो खर्च पनि जोगिने काम पनि हुने हिसाबले म आउँदै गर्दा आउँदैछु भन्ने गर्छु। यति भने म खुसी छु, म तपाईँहरूसँग जोडिन्छु। कोही हजुरका मान्छेहरू बिरामी भएर अस्पतालमा छटपटिनु भएको छ, कुनै अप्ठ्यारो छ भने पनि सम्झिनुहोस्, एउटा प्रयास गरिएको छ र दिव्य कार्यक्रम आयोजना गर्नुभयो अध्यक्षज्यू लगायतको सिङ्गो टिम।
अब हाम्रो
हजुरहरू शाश्वत भगवान हो, भगवान खोज्न कहीँ जानु पर्दैन। भगवान असल कर्म गर्नेहरू नै भगवान हो। एउटा घरको छोराले राम्रो भाव राख्छ भने उनै भगवान हो, आफ्ना बाआमा नै भगवान हो। मरेर स्वर्ग पुगिँदैन। यो बाआमाले भनेको कोले भन्नुभयो होला, जिउँदै स्वर्ग छ, जिउँदै स्वर्ग छ, स्वर्ग आफैले बनाउने हो।
ल अब हाम्रो पुष्पाञ्जली त्यसपछि
त्यस कारणले असल कर्म गरौँ, असल भाव राखौँ, कसैको प्रगतिमा नजलौँ, ईर्ष्या डाहा नगरौँ, कसैलाई खुट्टा नतानौँ, कसैलाई नठगौँ, कर्म गरौँ, परिश्रम गरौँ। यो हात पाखुरा दिएको काम गर्नलाई, गरेर खा भन्नलाई हो, ठग्नलाई होइन, लुट्नलाई होइन, कसैलाई पीडा दिनलाई होइन। त्यसकारण धेरैको घरमा पीडा छ। काठमाडौँका यी घरहरू ठुल्ठुला होलान्, तर यो घरभित्र बस्ने के प्रत्येकको मन खुसी छ त? प्रत्येकको मन एकदमै मनदेखि खुसी छ त? घरभित्र बालिएका बत्तीले घरको कोठा झिलिमिली होला, के त्यो घरमा बस्ने त्यो घरका सदस्यहरूको मन झिलिमिली हो त? छैन नि त। प्रत्येकका घरमा दुःख, पीडा, हिंसा, चोरी, डकैती, अझ अत्याचार, अन्याय छ। सायद तपाईँहरूका परिवारमा अझ धेरै पीडामा हुनुहुन्छ भने पनि हामीले काम गर्छौँ, साथ दिन्छौँ, पैसा केही लाग्दैन। एउटा युट्युबमा भिडियो हाल्ने, म भिडियो हाल्ने मान्छे मात्र होइन, धेरैलाई नयाँ जीवन दिने प्रयास गरेको छु। यो घर, यो ठाउँ मेरो घर हो भन्ने सम्झेर म यहाँ आएको छु। त्यसकारण म आज मात्र होइन, आगामी दिनमा यो टोलमा हुने हरेक कार्यक्रममा आउनेछु। धेरै बोलेर मात्रै ठुलो भइँदैन। अहिले बोलेर ताली त म कति जानेको छु, म 2 घन्टासम्म पनि बोल्न सक्छु। मिठो बोलेर मात्र हुँदैन, काम गर्नुपर्छ। हामी काम गर्न हिँडेका छौँ, केही गाह्रो परे सम्झिनु होला। र यो निमन्त्रणा गर्नुभयो, हजुरको यो आयोजक टिमलाई धन्यवाद छ, अशोकजीलाई पनि धन्यवाद, धेरै राम्रो काम गर्नुभएको छ, एकदमै प्रयास गर्नुभएको छ। कोही त्यस्तो हराए, कोही अप्ठ्यारो परे उहाँलाई पनि सम्झिनु होला, उहाँले मलाई सिधै कन्ट्याक्ट गरिराख्नुहुन्छ। यस्तो भए सम्झिन पनि आग्रह गरेँ। फेरि पनि भन्छु, हाम्रो हिन्दू धर्म हामीले मान्ने आस्थाको जय होस्। एउटा मुस्लिम दाईहरूप्रति पनि सम्मान, एउटा आज धार्मिक रूपमा गुरुङ समुदायप्रति पनि सम्मान, जसले बौद्ध धर्म मान्नुहुन्छ होला, कोही चर्च जानुहुन्छ होला, हामीले हरेक धर्मलाई सम्मान गर्छौँ। त्यसैले त हामी हिन्दू हौँ। सबैलाई धन्यवाद, सबैको जय होस्। नमस्कार।
धेरै धेरै धन्यवाद।
90 वर्ष हो भगवान, आमा त्यसै भगवान, 90 वर्ष झन् भगवान है। आफ्नो ख्याल गर्नु। अर्जुन भुसाल भन्ने केटाले बोलेको थियो भन्नु।